जय मा दुर्गा। साथीहरू, सर्वप्रथम त तपाईहरूलाई बडा दशैं र नवरात्रिको हार्दिक मंगलमय शुभकामना। आफ्नो सच्चा भक्तलाई माता दुर्गाले कसरी कृपा गर्नुहुन्छ भनेर आज म तपाईहरूलाई यो कथाको माध्यमद्वारा भन्नेछु। कृपया यो पौराणिक तथा पवित्र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब ढिलो नगरी माता दुर्गाको पवित्र कथा सुनौ है त। कुनै समयको कुरा हो। कुनै नगरमा धनी सेठको घरमा निकै सुन्दर कन्याको जन्म भयो। उनी यति सुन्दर थिइन् कि उसको जस्तो सुन्दर मुहार त्यस नगरमा कसैको थिएन। बिस्तारै बिस्तारै उनी हुर्कँदै गइन्। ठुली भइसकेकी उनी माता दुर्गाको ठुलो भक्त थिइन्। उनी सधैँ दुर्गा माताको पूजापाठ गर्थिन्। उनको पिता पनि आफ्नो छोरीले यसरी पूजापाठ गरेकोले निकै खुसी हुन्थे। उनी अब विवाहयोग्य भइसकेकी थिइन्। त्यसैले उनका पिताले सोचे कि मेरी छोरी यति राम्री र संस्कारी छे, त्यसैले अब म उसको विवाह कुनै राजा महाराजासँग गरिदिन्छु। यही सोची त्यो सेठ आफ्नो नगरभन्दा पर रहेको एउटा साधु बाबा भएको ठाउँमा जान्छन्। त्यो बाबा निकै तपस्वी थिए। सेठले बाबासँग आफूले सोचेको सबै कुराहरू भन्न थाल्छन् कि हे बाबा, मेरी छोरी निकै रूपवती छे, संस्कारी पनि छे, त्यसैले म आफ्नो छोरीको विवाह कुनै राजासँग गर्न चाहन्छु। हे प्रभु, तपाई त तपस्वी हुनुहुन्छ, तपाई आफ्नो तपोबलले हेर्नुहोस् त, आखिर मेरो छोरीको विवाह कोसँग हुने रहेछ? तब बाबाले भन्नुहुन्छ कि हेर्नु सेठजी, म तपाईको छोरीको भाग्य उसैलाई नै देखेपछि मात्र भन्न सक्छु। या त तपाई आफ्नो छोरीलाई यहीँ बोलाउनु, नभए म नै तपाईको घर आउँछु। साधु बाबाको कुरा सुनिसकेपछि सेठले भन्छन् कि हुन्छ, तपाई नै मेरो घरमा हिँड्नुहोस् न, तपाईको चरणले हाम्रो घरमा टेके मात्र पनि हाम्रो घर नै पवित्र हुन्छ। भोलि बिहानै साधु बाबा त्यो सेठको घर जान्छन् र घरभित्र पुगेपछि बाबाले सेठको छोरीलाई देख्छ र देख्ने बित्तिकै उसको रूपमा मोहित भएर पागलै हुन्छ। भाग्य बताउन आएका ती साधु बाबा सेठकी छोरीको सुन्दरतामा हराउन थाल्छ र सोच्न थाल्छ कि यति राम्रो कन्यालाई मैले प्राप्त गर्न सके भने त मेरो भाग्य नै चम्किन्छ। अब म केही न केही यस्तो कार्य गर्छु जसले गर्दा यो कन्यालाई मैले प्राप्त गर्न सकूँ। अब यही कुरा सोची साधु बाबाले भन्न थाल्छ कि राम राम, यस्तो अनर्थ अनिष्ट कसरी हुन सक्छ? तब सेठले सोधे कि बाबा, तपाई यस्तो किन भनिराख्नु भएको छ? यसको कारण के छ? साधु बाबाले ती सेठलाई एकान्त कोठामा लगेर बताउन थाल्छन् कि तिम्रो कन्याको भाग्य रेखालाई हेरेर त मलाई रुन आइरहेको छ, किनकि तिम्रो कन्या तिम्रो कुलको नाशको कारण बन्नेछिन् र उनी जुन घरमा विवाह गरेर जान्छिन् त्यस घरको पनि कहिले राम्रो हुने छैन। अब बाबाको कुरा सुनेर सेठ निकै डराउँछन् र सोध्न थाल्छन्, साधु बाबा, के यसको कुनै उपाय समाधान छैन जसले गर्दा मेरो कुल नाश हुनबाट बचोस्? तब बाबाले नदेख्ने गरी मन्द मन्द मुस्कुराउँदै भन्छन् कि यसको एउटै मात्र उपाय छ, तिमी आफ्नो छोरीलाई एउटा सन्दुकमा बन्द गरेर जंगलमा फ्याँकिदेऊ। यसो गर्यौ भने मात्र तिमी बच्छौ, नभए केही दिनपछि तिम्रो घर बर्बाद हुनेछ र तिमी कंगाल पनि हुनेछौ। साधु बाबा यति भनेर आफ्नो कुटीतिर लाग्छन्।
बाबाको कुरालाई साँचो मानेर सेठले पनि आफ्नो छोरीलाई एउटा सन्दुकमा बन्द गरिदिन्छन् र मुटुमा ढुङ्गा राखी आफ्नो प्राणभन्दा प्यारो छोरीलाई जङ्गलमा लगेर फालिदिन्छ। ती साधु बाबाले त्यो उपाय यसै कारणले पनि भने कि किनकि जब सेठले आफ्नो छोरीलाई सन्दुकमा हाली जङ्गलमा फालिदिन्छ तब ऊ त्यहाँ पुगी त्यस कन्यालाई सन्दुकबाट निकाली आफ्नो पत्नी बनाउनेछन्। अब यही सोचेर बाबाले आफ्नो चेलाहरूलाई भने कि आजको रात तिमीहरूलाई एउटा काम गर्नुपर्नेछ। आज तिमीहरूले जङ्गलमा एउटा सन्दुक भेट्टाउनेछौ र त्यो सन्दुक तिमीहरूले चुपचाप उठाएर म भएको ठाउँमा लिएर आऊ। तब चेलाले भने कि ठिकै छ गुरुजी, तपाईले जे भन्नुभयो हामी त्यसै गर्छौँ। उता जब सेठले आफ्नो छोरीलाई सन्दुकमा बन्द गरी जङ्गलमा फालिदिएका थिए तब त्यहाँ एउटा तेज ज्वाला प्रकट हुन्छ। त्यो तेज ज्वाला साक्षात माता दुर्गा हुनुहुन्थ्यो र उहाँले आफ्नो शक्तिको तेजले ती कन्यालाई बाहिर निकाल्नुभयो। माताले ती कन्यालाई आशीर्वाद दिँदै भन्नुभयो कि हे पुत्री, तिमी सधैँ मेरो पूजापाठ गर्छौ। म तिम्रो भक्तिबाट प्रसन्न भएको छु र म तिमीलाई आज आशीर्वाद दिन्छु कि तिमी एउटा राजाको घरमा बुहारी बनेर भित्रिनेछौ र जो अत्याचारीको कारणले गर्दा तिम्रो साथ यो व्यवहार भएको छ उसको मृत्यु एउटा सुँगुरको द्वारा हुनेछ। यति आशीर्वाद दिँदै माताले ती कन्यालाई त्यही सन्दुकमा हालिदिनुहुन्छ अनि आफू भने अन्तर्ध्यान हुनुहुन्छ। अब त्यही समय एउटा राजकुमार शिकार खेल्नको लागि त्यसै जङ्गलमा आउँछन् र भाग्यवश उनको नजर ती सुन्दर कन्या थुनेको सन्दुकमा पर्छ अनि तुरुन्तै आफ्नो सिपाहीहरूको मद्दतले सन्दुक खोलिहाल्छन्। तब राजकुमारले देख्छन् कि त्यस सन्दुकमा चन्द्रमा झैँ तेज भएकी निकै रूपवती कन्या बसिरहेकी हुन्छे। राजकुमारले ती कन्यालाई देख्ने बित्तिकै मोहित नै हुन्छ र अब राजकुमारले ती कन्यालाई आफ्नो पत्नी बनाउने भनेर निश्चय पनि गरे। बाठो राजकुमारले त्यस सन्दुकभित्र एउटा जङ्गली सुँगुर हालेर थुनिदिए र त्यो सन्दुकमाथि एउटा दियो बाली राखिदिए। अब साधुका चेलाहरू पनि घुम्दै घुम्दै त्यो सन्दुक भएको ठाउँमा आइपुगे। उनीहरूले त्यो सन्दुक देख्ने बित्तिकै सन्दुकलाई उठाएर आफ्नो गुरु भएको ठाउँमा लगे। ती साधु बाबालाई थाहा थियो कि त्यस सन्दुकभित्र सेठको छोरी छ भनेर, त्यसैले उसले ती सन्दुकलाई आफ्नो कोठामा लगेर राख्नु भनेर भनिदिए र यो पनि भने कि अब जब म त्यो कोठाभित्र पुग्नेछु त्यो कोठाबाट जति नै ठुलो आवाज आए पनि, ढोका खोल भनी कराए पनि, जे भए पनि तिमीहरू त्यो ढोका नखोल्नु। तब चेलाहरूले पनि भने कि जो आज्ञा गुरुदेव, तपाईले जे चाहनु भएको छ त्यही हुनेछ। त्यसै प्रकारले साधु बाबाले सन्दुक आफ्नो कोठाभित्र राखी चुकुल लगाएर बस्छन्। अब जब बाबाले सन्दुक खोल्छन् तब त्यहाँबाट त जङ्गली भयङ्कर सुँगुर बाहिर निस्कन्छ र ऊ एकदम हिंस्रक भएको हुन्छ। त्यसैले सुँगुरले बाबालाई हिर्काउन थाल्छ। साधु बाबाले पनि जोड जोडले कराउन थाल्छ कि ढोका खोल, ढोका खोल, तर कोही पनि चेलाहरूले ढोका खोल्दैनन्। आखिर त्यो जङ्गली सुँगुरले बाबालाई मारेरै छोड्यो। जब आवाज शान्त भयो तब चेलाहरूले ढोका खोलेर हेर्दा त आफ्नो गुरु मृत अवस्थामा थिए भने त्यही कोठाबाट एउटा सुँगुर बाहिर निस्कँदै थियो। त्यो बाबाले आफ्नो कुकर्मको फल पाएका थिए। केही समयपछि सेठलाई पनि ती बाबाको सच्चाइ थाहा हुन्छ।
सच्चाइ थाहा पाएपछि ऊ जोड जोडले रुन थाल्छ। तब त्यसै घरमा एउटा तेज प्रकाश आई चारैतिर फैलन थाल्छ र माता दुर्गा त्यसैको अगाडि प्रकट हुनुहुन्छ अनि भन्न थाल्नुहुन्छ कि पुत्र, तिमी निराश हुनु पर्दैन, तिम्रो छोरीलाई केही भएको छैन, उनी जीवितै छिन्।
उनले
उनले तिम्रै नगरको नजिकैको राज्यमा राजाको छोरासँग विवाह गरेर बसेकी छे। माताको कुरा सुनिसकेपछि सेठले दुवै हात जोडी मातालाई धन्यवाद अर्पण गर्छ र माता पनि त्यसपछि अन्तर्ध्यान हुनुभयो।
साथीहरू।
साथीहरू, भनिन्छ कि आस्थामा निकै ठुलो शक्ति हुन्छ। यदि आस्थामा सच्चाइ छ भने माताले पनि सबैजनाको कृपा तथा मद्दत गर्नुहुन्छ। अब यसरी नै माता दुर्गाको पौराणिक कथा यहीँ समाप्त हुन्छ। साथीहरू, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला।